नेपालको शिक्षा प्रणालीलाई कसरी बुझ्ने? एउटा कल्पना गरौँ न, एउटा शक्तिशाली हात्ती छ, तर त्यो डोरीले बाँधिएको छ, अगाडि बढ्नै सकेको छैन। हो, आज हामी यही बाँधिएको हात्ती अर्थात् हाम्रो शिक्षा प्रणालीको कथा र यसलाई कसरी फुकाल्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। ल, यो चित्रलाई हेरौँ त कस्तो देखिन्छ। एकातिर एउटा हात्ती छ डोरीले बाँधिएको, कसैले केही भन्ला र अघि बढौँला भनेर कुरिरहेको जस्तो। अनि अर्कोतिर अर्को हात्ती छ, एकदमै स्वतन्त्र, आफ्नै बाटो हिँडिरहेको। यसले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोधिरहेको छ, हामीले हाम्रा विद्यार्थीहरूलाई कस्तो बनाउन खोजिरहेका छौँ? अनुमति कुर्ने बनाउने कि आफै बाटो बनाउने? यो प्रश्नको जवाफ खोज्नको लागि एउटा सानो तर एकदमै मार्मिक कथा सुनौ है त। कथा हो दुईजना बुबाको, सुलिबा र मुलिबा। उहाँहरूको कथाले नै हाम्रो शिक्षाका दुई बिल्कुलै फरक बाटाहरूलाई छर्लङ्ग पारिदिन्छ। पहिला सुलिबाको कुरा गरौँ। उनको घरमा एउटा कडा नियम थियो, जे गर्नु पर्यो पहिला सोध्नै पर्ने। सोचौँ त, छोराहरूले खोर सफा गर्नु पर्यो, सोध्नु पर्ने, दानापानी हाल्नु पर्यो, सोध्नु पर्ने, सानोभन्दा सानो कुरामा पनि अनुमति चाहिने। भनेपछि यो पुरै सिस्टम नै कन्ट्रोलमा अनि गल्ती पो भइहाल्छ कि भन्ने डरमा टिकेको थियो। यसले त के गर्यो भन्दा उनीहरूलाई अरूमा भर पर्ने बनाइदियो।
अब अर्कोतिर थिए मुलिबा। उनको तरिका ठिक उल्टो। उनले छोराहरूलाई विश्वास गरे, जिम्मेवारी दिए अनि के भने, हेर काम गर, अप्ठ्यारो पर्यो भने म छँदैछु, गल्ती हुन्छ तर गल्तीबाटै त सिक्ने हो नि। उनको यो तरिका विश्वासमा आधारित थियो, जिम्मेवारी बोध गराउने खालको थियो। यसले छोराहरूलाई आफैमा निर्भर हुन सिकायो।
अब हेर्नुहोस्, 5 वर्षपछि के भयो। नतिजा एकदमै छर्लङ्ग थियो। सुलिबाका छोराहरू, उनीहरू त कसैले अहराउला र काम गरौँला भनेर बस्ने भए, डराउने, कमजोर। तर मुलिबाका छोराहरू, उनीहरू त गल्तीबाट सिक्दै आफै निर्णय लिँदै कति सक्षम भइसकेछन्, स्वतन्त्र भए, नयाँ नयाँ अवसरहरू आफै बनाउन सक्ने भए। यसले के देखायो त? सिधा कुरा, नियन्त्रणले रोक्छ, विश्वासले अघि बढाउँछ।
तर दुःखको कुरा के हो भने नि, जब हामी हाम्रो देशको शिक्षा प्रणालीलाई निहाल्छौँ, यो त ठ्याक्कै सुलिबाको बाटोमा हिँडेको जस्तो देखिन्छ। यो एउटा विश्वासमा होइन, कन्ट्रोलमा आधारित सिस्टम हो।
त्यो हात्तीलाई बाँध्ने डोरीहरू के के हुन् त? हो, यही चित्रले देखाउँछ। हाम्रो सिस्टममा त्यो डोरी भनेको परीक्षा नै सबथोक हो भन्ने सोच, एकदमै कडा नियमहरू अनि किताबमा जे छ त्यही मात्रै पढ्नुपर्छ भन्ने मानसिकता हो। यिनै कुराहरूले विद्यार्थी, शिक्षक र स्कुल सबैलाई एकै ठाउँमा जकडिराखेको छ।
यो सुलिबा सिस्टमको असर त हामी चारैतिर देख्न सक्छौँ। विद्यार्थीहरू प्रश्न सोध्न पनि डराउँछन्, शिक्षकहरू केही नयाँ प्रयोग गर्न हिचकिचाउँछन् अनि स्कुलहरू, उनीहरूको ध्यान नै नियम कसरी पालना गराउने भन्नेमा छ, सृजनशीलतामा होइन। सोच्नुहोस् त, 8 कक्षाको परीक्षा पनि बाहिरी केन्द्रमा लगेर गराउनुको मतलब के हो? यो त सरासर अविश्वास हो नि। अनि जब विश्वासै हुँदैन तब सफलता भनेको क्षमताले होइन, परीक्षामा कति नम्बर आयो भन्ने कुराले नाप्न थालिन्छ।
ल, त्यसो भए अब के गर्ने त? यो सुलिबाको बाटोबाट निस्कने कसरी? हो, यसको समाधान लुकेको छ मुलिबाको तरिकामा, अर्थात् एउटा विश्वासमा आधारित शिक्षा प्रणालीमा। आउनुहोस् हेरौँ यो कस्तो हुन सक्छ।
मुलिबाको दर्शन भनेको के हो त? सिधा छ, कन्ट्रोललाई विश्वासले हटाउने। यसको मुख्य लक्ष्य भनेको परीक्षा पास गर्ने विद्यार्थी मात्र उत्पादन गर्नु होइन, बरु जीवनमा आइपर्ने चुनौती सामना गर्न सक्ने जिम्मेवार र सक्षम नागरिक बनाउनु हो। यस्तो सिस्टम जसले अवसरहरू जन्माउँछ।
किनभने आखिरमा साँचो शिक्षा भनेको किताब रटाउनु मात्र त होइन नि, होइन र? यसले त विद्यार्थीलाई हेर्न, सोच्न, सही र गलत छुट्याएर छनौट गर्न, केही नयाँ कुरा सृजना गर्न अनि आफूले गरेको कामको जिम्मेवारी लिन सिकाउनुपर्छ। जीवनमा चाहिने असली सिप त यिनै हुन्।
अब मुख्य प्रश्नमा आऊ, यो मुलिबाको भिजनलाई साँच्चै वास्तविकतामा कसरी उतार्ने त? कुरा मात्र गरेर त भएन, यसको लागि केही ठोस व्यावहारिक कदमहरू चाल्नै पर्छ।
मुलिबा सिस्टमतिर जानलाई यी 5वटा कदमहरू महत्त्वपूर्ण हुन सक्छन्। पहिलो, स्कुलहरूलाई नै मूल्याङ्कन गर्ने अधिकार दियौँ। दोस्रो, शिक्षकहरूलाई उनीहरूको पेसागत स्वतन्त्रता दियौँ ताकि उनीहरूले नयाँ नयाँ तरिका अपनाउन सकुन्। तेस्रो, स्कुललाई स्थानीय जीवन र उद्योग धन्दासँग जोडौँ। अनि मूल्याङ्कनको तरिकामा पनि परिवर्तन गरौँ। बहुमार्गीय मूल्याङ्कनलाई प्रवर्धन गर्ने अनि प्रोजेक्ट र पोर्टफोलियोमा आधारित सिकाइलाई बढावा दिने। यो मूल्याङ्कन प्रणालीलाई एउटै केन्द्रमा मात्र नराखेर यसलाई विभिन्न तहमा बाँड्न सकिन्छ। जस्तो कि यो तालिकामा हेर्नुहोस् त, केन्द्रीय निकाय जस्तै एनइबीले एउटा राष्ट्रिय मापदण्ड तोक्न सक्छ, टोफल वा आइएल्स जस्तो, अनि प्रदेशले चाहिँ आफ्नो क्षेत्रको आवश्यकता अनुसार कक्षा 10 र 12का लागि छुट्टै बाटो बनाउन सक्छ र स्थानीय तह अर्थात् पालिकाले चाहिँ स्थानीय परिवेश र सिपमा आधारित मूल्याङ्कनमा जोड दिन सक्छ। यसले सबैलाई आफ्नो आफ्नो ठाउँमा जिम्मेवार बनाउँछ।
अब यी दुईटाको तुलना गरौँ त। फरक एकदमै स्पष्ट छ। अहिलेको सुलिबा सिस्टमले के गर्छ? एउटै राष्ट्रिय परीक्षा लिएर सबैलाई एउटै ढालोमा हाल्न खोज्छ, एकदमै कडा, सबैलाई एउटै नाचौँ। तर मुलिबा सिस्टमले के भन्छ? विद्यार्थीहरूलाई धेरै बाटोहरू दिने, केन्द्रीय, प्रादेशिक वा स्थानीय, जुन बाटो हिँड्दा पनि हुन्छ। यो लचिलो छ र यहाँ ध्यान परीक्षा पास गर्नेमा मात्र होइन, बरु सिप र क्षमता देखाउनेमा हुन्छ।
तर यो परिवर्तन कुनै एउटा व्यक्ति वा एउटा निकायले मात्रै गरेर सम्भव छैन। यो त हामी सबैको सामूहिक जिम्मेवारी हो। भनेपछि अब पालो हाम्रो हो, हाम्रो सोच बदल्ने अनि जिम्मेवारी लिने। त्यसैले अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, के हामी सुलिबाका छोराहरू जस्तै कसैले ल अब गर भन्ला भनेर अनुमति पर्खेर बस्ने, कि मुलिबाका छोराहरू जस्तै ल हामी आफै गर्छौँ भनेर जिम्मेवारी लिन तयार हुने?
सुरुमा हामीले कुरा गरेको त्यो बाँधिएको हात्तीले अब आफ्नो डोरी आफै छुडाउने बेला आएको छ र यो तब मात्र सम्भव हुन्छ जब हामी नियन्त्रणको बाटो छोडेर विश्वासको बाटो रोज्छौँ। जुन दिन हामीले यो गर्न सक्छौँ, त्यही दिनदेखि हाम्रो शिक्षा प्रणाली साँच्चीकै स्वतन्त्र र जीवन्त बन्नेछ।